निर्जला एकादशी व्रत सम्बन्धी प्रश्नहरू, हजुरहरूले गरेका कमेन्टहरूलाई म उत्तर लिएर आइसकेको छु। कमेन्ट बक्समा जय श्रीकृष्ण लेख्नुहोस् अथवा आफ्नो कुनै प्रश्न छ भने कमेन्ट गर्नुहोला र भिडियो धेरैभन्दा धेरै साथीहरूलाई पनि सेयर गर्नुहोला। धेरैले सोध्नु भएको छ, म पटक पटक भन्ने गरेको छु कि निर्जला एकादशी अहिले कहिले परेको छ भनेर सोध्नु भएको छ र मैले भनी पनि रहेको छु। र हजुरहरूले युट्युबमा शास्त्री सन्तोष लेखेको च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। अब 24 गते परेको छ, 23 गते एकादशी परे तापनि अब हामीले 24 गते मनाउँछौँ, किनकि 24 गते पनि एकादशी परेको छ। अब त्यस विषयमा शास्त्रहरूमा सँगै अब हाम्रो पुराणहरूलाई हेर्दाखेरि तिनीहरूको नियमअनुसार चाहिँ 24 गते मान्नुपर्छ। र अर्को कुरा, यदि हजुर घरमा कोही मरेको छ, जुठो बार्दै हुनुहुन्छ, एक वर्ष पुगेको छ भने सकेसम्म हजुरहरूले घरमा तुलसीको बिउ नराख्नुहोला। र अर्को प्रश्न रहेको छ, तुलसी एकादशीको व्रत बस्दाखेरि साँझ पानी खाना हुन्छ हुँदैन अथवा गाह्रो हुन्छ भन्नुभएको छ भने स्वास्थ्य अनुकूल रहेर व्रत बस्ने हो। र साँझमा जल पिउने नपिउने विषयमा चाहिँ सकेसम्म भोलिपल्ट पूजा गरिसकेपछि र त्यो स्नान अनि पूजा पश्चात जल पिउने चलन छ। यदि सक्नुहुन्न भने चाहिँ हजुरहरूले अब त्यस दिनको राति अथवा कति बेला आफूलाई अनुकूल मिल्छ त्यही अनुसार हजुरहरूले जल अन्न के गर्न सक्नुहुन्छ त्यो लिन सक्नुहुन्छ। अन्य कुनै प्रश्न छन् भने कमेन्ट गर्नुहोला र सम्पूर्ण जानकारी पाउनको लागि चाहिँ शास्त्री सन्तोष लेखेको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। जय श्रीकृष्ण।